OSR Digital, entertaining the nation.
चोरै चोरको सरकार, डाकै डाकाको सदन, त्यही पनि गर्छन् फटाहरू भजन। कोही सांसद फटा, कोही चोर, कोही डाका, कोही ठग। यी चोर र डाकाका सरदारलाई कसले लगाउने लक? जनतालाई झुक्काएर भोट मुकाएर चुनाव जित्ने, जितेपछि मुख र पिँधबाट घिच्ने, इमान्दारिता र अनुशासनलाई थिच्ने, जनता जनार्दनलाई किच्ने, फुइक्क तेरीमा टोक्ने। ए लुट्न पनि कति लुटेको सय हजार लाख करोड हो र अरबका अरब लुट्न थाले। ज्यामराज साले फलनाले यति अरब खाएर, चिल्नाले यति अरब भ्याएर, यता नेता चाहिँ भ्रष्टाचार गरेर अरबका अरब खाने, जनता चाहिँ एयरपोर्टमा लाइन लागेर दैनिक लाखौंको संख्यामा साउदी अरब जाने। तिमीहरू अरबौं रुपियाँ खाने, जनता अरब जाने। विकास निर्माण उन्नति प्रगतिमा चाहिँ हामी रहेछौँ जिरो, राजनीतिक अस्थिरतामा चाहिँ हामी संसारकै रहेछौँ हामी हिरो। विश्वमा भ्रष्टाचारमा हामी विश्व घिचेता, राजनीतिक उथल पुथलमा वर्ल्ड विजेता। फुक्कारी। हे भगवान, कस्तो विडम्बना, कस्तो थियो, कस्तो भयो मेरो मुलुक। मुलुक त तिमीहरूले अरबौं खाएर पारी गयो हुलुक हुलुक। सदनमा त विज्ञ भद्र भलाद्मी जानकार व्यक्ति, योग्य दक्ष सिद्धान्त बोक्ने, विकास प्रेमी निकास प्रेमी, देशलाई भर्ने, जनतालाई माया गर्ने मनुष्यहरू हुन्छन् भनिन्थ्यो, जान्छन् भनिन्थ्यो। तर हाम्रो सदनमा त ठगै ठग मात्र जाँदा रहेछन्, मिली मिली खाँदा रहेछन्। खाना पनि पच्ने गरेर खाएको भए हुन्थ्यो, आँखाले नदेख्ने कानले नसुक्ने गरी हुसुरेको भए हुन्थ्यो। खुलेआम रूपमा खाने, मैले खाएको छैन भनेर कसम पनि खाने, खानुसम्म खाने, गर्नुसम्म गर्ने, मलाई केही थाहा छैन भनेर कान भर्ने। कस्तो ठग, कस्तो फटा, यस्ता फटालाई ए जनता हो डाँडा कटा। देशमा बढ्या बढै छ मूल्य वृद्धि र महँगी, यसरी महँगी किन बढेको होला भनेको त हामीले भोट हालेर पठाएका फटाहरू नै गर्दा रहेछन् ठगी। गणतन्त्रमा देशले कोल्टे फेर्छ भन्थे, कोल्टे त होइन, यी ठगहरूको कारणले देश नै उत्तानो पर्यो। तपाई हामीलाई मार्नुसम्म मारो, कतिलाई शिकारी बनाइदिस्, जनतालाई मालिक बनाउँछु भन्थिस्। ए ठगहरू हो, देशलाई नै ठग राज्य बनाउनेहरू हो। तिमीहरूको ठगी पेसाले जनताको मन रुन्छ, रोगीले आत्महत्या गरे हुन्छ, भोकाले खाने मुख सिए हुन्छ। शक्तिले सरापेको यो देशमा हामी जनताको दिन कहिले फिर्ने? मन्त्री र सांसदको कुरा छोडिदिउँ, तिनीहरूको आसेपासे समेत 5 स्टार छिर्ने। सबका सब ठगै ठग, सबका सब डाकै डाका। यो मेरो देश कहिले बन्छ भनिदिनुस् न काका। सबै चोरै चोर, त्यही पनि भन्छ उसले चोरो म चोर होइन, उसले सोरो मैले सोर्न पाइन। यहाँ भ्रष्टाचारको जग यी खुल्ला आँखाले हेर्दै जाँदा जहाँ पनि देख्छु म त ठगै ठग। कोही सहकारी ठग, कोही मिटर ब्याजी ठग, कोही गिरिबन्धु ठग, कोही नेपालीलाई भुटानी शरणार्थी बनाउने ठग, कोही सुडान घोटला ठग, कोही एनसेल ठग, कोही व्हाइट बडी ठग, कोही बालवाटार जग्गा ठग, कोही बाल मन्दिर ठग, कोही सुन ठग, कोही सेक्रेटरी पेन्टिङ प्रेस ठग, कोही औषधि ठग, कोही जल विद्युत आयोजना ठग, कोही जुट मिल ठग, कोही तुइन ठग, कोही रेमिट्यान्स ठग, कोही यातायात सिन्डिकेट ठग, कोही खुला मञ्च ठग, कोही यति काण्ड ठग, कोही पशुपतिनाथको भेटी चोर ठग, कोही ओम्नी ठग, कोही चाँदबाग ठग, कोही मोहरा काण्ड ठग, कोही सुडान घोटला काण्ड ठग, कोही बुढी गण्डकी काण्ड ठग, कोही माओवादी शिविर घोटाला काण्ड ठग, कोही मन्दिरको सुनको जलहरी काण्ड ठग, कोही सिक्टा सिँचाइ ठग, कोही पतञ्जलीको नाममा जग्गा ठग, कोही यति ठग, कोही जलहरी ठग, सबका सब ठगै ठग। अनि भुत्रो बलियो हुन्छ देशको जग। गरिब झन गरिब, धनी झन पो भएका छन् धनी। देश बनाउन खोलिएका पार्टीहरू नै ठग ठग कम्पनी। ए ठगहरू हो, किन यति लोभ गर्छौ? एक दिन त उकालो झर्नु नै छ, लम्पसार भएर मर्नु नै छ। किन ब्रान्डेड ब्रान्डेड कपडा खोज्छौ? मरेपछि लाने कात्रो त ब्रान्डेड हुँदैन होला, त्यो कात्रोमा मेड इन युरोप र अमेरिका लेखिन्न होला। किन अरबौं अरबौं ठग्छौ? ठगहरू हो, मरेपछि धन सम्पत्ति दौलत लिएर गइन्न, सधैँ अजम्बरी भएर यो संसारमा रहिन्न। किन सरकारी बहुमूल्य जग्गामा लोभ गर्छौ? भोलि घिटिक्क भएर फिटिक्क लडेपछि।
जम्मा 4 हात जग्गा मात्र लाने हो। किन सुन चाँदी हिरा मोती गाडी घोडामा लोभ गर्छौ? भोलि मर्दा त बाँसमै जाने हो। किन मेरो सात पुस्ता सन्तान भनेर लोभ गर्छौ? मर्दा त एक्लै जाने हो। त्यही पनि तिमीहरू देशलाई धकलेर जनतालाई ओकलेर अरबका अरबको कागजको खोस्टो किन ठग्छौ? भोलि मरेपछि आर्यघाटमा जलेपछि अरबको कागज लाने होइन, सिर्फ एउटा सादा कागज लाने हो। सबैले त्यहाँ दिनेछन् तिमीलाई अञ्जुली, अनि त्यहाँ एउटा कागजमा लेखिएको हुन्छ हार्दिक श्रद्धाञ्जली। याद गरेस ठगहरू हो, विदेशी बैरीहरूले लुट्न नसकेको हाम्रो बहुमूल्य सामानहरू यी ठगहरूले लुटायो। अंग्रेजले समेत औंला उठाउन नसकेको यो देशलाई उत्तर र दक्षिणले औंला उठायो। यस्तो सुन्दर देशलाई तहस नहस बनाइस, मिलेर बसेको जनतालाई कान फुकी फुकी भड्काइस, गरिबको छानो र मानो कटाइस, युवाहरूलाई सात समुद्र पारी विदेशमा काम गर्न विवश बनाइस, हाँस्ने हिमाललाई रुवाइस, दृढ प्रतिज्ञा बोकेको पहाडलाई डगमगाइस, तराईलाई त्राई त्राई बनाइस। ए ठगहरू हो, ठग्नसम्म ठग, कहाँ जान्छस् दूर? तँलाई पनि तह लगाउन यो देशमा जन्मेला नि एउटा जङ्गबहादुर। अनि तिमी ठगहरूलाई हामी पनि हेरौला, ढुङ्गाको झटारो हानी हानी बैतरणी तारौला। यस्ता ठग ठाग कम्पनी खोलेर बस्ने ठगहरूलाई कहिले खानु बिहोरो नहोस्, महलबाट झुपडीमा झरोस्, ठगेर कमाएको श्री सम्पत्ति हे प्रभु खरानी भएर उडोस्। मैले त ठगहरूलाई गाली पनि गरे, श्राप पनि दिए, यति गर्दा पनि ठगहरू उध्रिँदैनन्, कोही पनि सुध्रिँदैनन्। हे ठगहरू हो, यस्ता ठग्ने काम बन्द गर, जनता जनार्दन होसियार, यस्ता ठगहरूको भर नपर। हे ठगठाग कम्पनीका ठगहरू हो, जनताले तिमीहरूलाई चढ्नलाई गाडी दिएकै हुन्, तिम्रा गर्लफ्रेन्ड र श्रीमतीलाई लाउने साडी पनि दिएकै हुन्, बस्नलाई क्वार्टर, पिउनलाई कुखुराको साप्रो र क्वार्टर पनि दिएकै हुन्, फोन गर्न रिचार्ज गरिदिएकै छन्, विदेश जाँदा भत्ता खाएकै थियौ, महिनाको 2-4 लाख तलब लाएकै थियौ, खानेदेखि हग्नेसम्म राज्यले दिएपछि अपचय हुने गरी पनि ठग्ने, आक्का थुक्क छ्यात फिक्क तेरीमा टोक्ने। अब तिमीहरूलाई चार पाटा खौरेर सीमा नकटाएसम्म देश बन्नेवाला छैन। मैले गलत भनेको पनि होइन। यसैले ठगहरूलाई सिस्नो पानी लगाई लगाई सिमाना कटाऊ, देश र जनता बचाऊ, ठग र लुटेराहरूलाई हामी सबै मिली थुनाऊ, देशलाई भ्रष्टाचार मुक्त देश बनाऊ। यसैले हामी सबैले भनौँ, देश ठग्ने ठगहरूप्रति श्रद्धाञ्जली, जनतालाई मन मस्तिष्क र हृदयमा राखी काम गर्ने रत्न सुपुत्रप्रति कोटी कोटी पुष्पाञ्जली। ठगहरूलाई तिरस्कार। सम्पूर्ण सआदरणीय जन समुदायलाई 2081 को गाईजात्रा ठग-ठाग कम्पनीबाट म शिवशंकर प्र रिजाल जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार।
यस्ता बुङ्गाले, यस्ता बुङ्गाले, हट, यस्ता बुङ्गाले, यस्ता बुङ्गाले, हिजोको फुल आजको बच्चा, देश बनाउने को छ सच्चा, यस्ता बुङ्गाले। हिरो भन्छन्, मै हुँ भन्छन्, देशलाई खोक्रो पार्दै जान्छन्, यस्ता बुङ्गाले। मेरो केटाले, मेरो केटाले, मेरो केटाले, मेरो केटाले, सत्यताको बाटो रोज्यो, हाम्रै फाइल खोल्न खोज्यो मेरो केटाले। एकै रातमा सत्ता ढाल्यो, हुँदैन भए इज्जत फाल्यो, हो कि होइन त? दुई चारवटा फाइल यसले, दुई चारवटा फाइल यसले झ्याप्पै अघि सार्यो, जेलमै लगी कोच्छु भन्दै अप्ठ्यारोमै पार्यो। बुढेसकालको उमेरैमा बस्दिन म जेलमा, बिना पानी डुब्छौ अब हामी दुईको खेलमा। बुढा खाडाले, बुढा खाडाले, यस्ता बुढा खाडाले, बुढा खाडाले, फुर्ती फार्ती धेरै लाउने, जनताले केही नपाउने, यस्ता खाडाले। अर्कैले बाल्या आगो ताप्यो, अहिलेसम्म खोइ के नाप्यो तिमी घडाले। कुर्सी यताले, कुर्सी यताले, कुर्सी यताले, कुर्सी यताले, हामी पनि तराईवासी, कुर्सी पाए बस्थ्यौ हाँसी, सत्ता यताले। यता सुन, दिन्थे कोब्रा डान्स कुर्सी यताले। यो तन्त्र सन्त्र गनाइसक्यो, कोही कोहीले ठाउँ बनाइसक्यो, हो कि होइन भन् त। सयौँ राजा पाल्नु भन्दा यिनमै गयो मन त। ओडादेखि परदेश हुँदै केन्द्रसम्मै राजा, ऋणको भारी बोकाएर बजाइसके बाजा।
यस्ता पापीले, यस्ता पापीले, यस्ता पापीले, यस्ता पापीले देश बनाउने नाटक गरे, भ्रष्ट बनी भुँडी भरे।
राष्ट्रघातीले।
जनता रुवाउने आफू हाँसे, कतिसम्म हो बदमासी।
मिसन 84। स्वच्छ छविले, स्वच्छ छविले, यिनको स्वच्छ छविले, स्वच्छ छविले। म पनि त खेलाडी हुँ, खेल्छु अझै बम र गोली, भन्देऊ तिमीले। केही नि नाप्न सक्दैनौ भाइ, उखान टुक्का हान्ने ओली मेरो केटोले। शकुनीको चाल, शकुनीको चाल, बुन्दै शकुनीको चाल, हो शकुनीको चाल। मैले प्रधानमन्त्री बन्न धेरै दुःख पाएँ टन्न तिम्रा बुद्धिले। लुटपुटाए काङ्ग्रेसहरू लाउँछौ अब वस्त्र घेरो मेरा बुद्धिले।
खोइ त बालेन, खोइ त हर्क, खोइ त गोपी, अनि खोइ त राम्रा अरू। ए होइ घन्टीको निरालो झर्यो, बज्नै छाड्यो अचेल घन्टी।
आफ्नै बेथाले। सर्वै सर्व मै हुँ भन्ती, सुर्न तालको रहेछ बन्टी, रहेछिन् कुन खाले।
हाम्रा नेता कस्ता खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही प्वाल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता। जसले जे भनुन् हाम्रो नेता कस्ता हुन् कस्ता, कुहिएर गनाएको बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल बेहाल हाल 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 हाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाई गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे। प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार, उखान टुक्रेको राजा माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा। शेरबहादुर देउबा बोल्दा फुलुत फुलुत जिब्रो निकाल्ने मोल साँप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटी गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भुस्टिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हसियारे मधेसको भएको छ ठिटो, अशोक राई फ्याट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे, चित्रबहादुर केसी संहिताको छोपुवा रोग विरोध गर्ने तर त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ, विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फ्याक्ट्री, वामदेव गौतम लोप उन्मुख डाइनोसर, झलनाथ खनाल बिना पिँधको भाँडो न एमाले सर न त समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र आफ्नै क्षेत्रमा सर, कृष्ण बहादुर महरा सुन मान्छे इलु इलु र प्यार, बाबुराम भट्टराई एक्लो बृहस्पति एक छोरी र एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वाग्ले के के न गर्छ भने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपाले फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, सहरको विकास गर्ने लोकल होइन विकासे प्रकाशमान सिंह रे, सूचना तथा संचारको पृथ्वी सुब्बा गुरुङ किङ रे।
सदन भन्दा पार्टीतिर फर्काउने मुख देवराज घिमिरे सभामुख, अमेरिकामा मान्छे सप्लायर्स इन्दिरा राणा कालो पोतिएको मुख, गगन थापा बोल्ने रे, रमेश लेखक फाइले भइगो भ्रष्टाचारको काण्ड खोल्ने रे, जनार्दन शर्मा एक्लै पर्छु कि भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन्द, नारायणमान बिजुचे भक्तपुरे राजा, शङ्कर पोखरेल बजेडी बजाउँछ एमालेको बाजा, रामरी खतिवडा लमतरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिसकेको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला एक पक्ष नेता तगडै छन् बुढा, प्रकाश शरण महत बरबराउने, धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द बन्दुके भइगो बम बारुद पड्काउने। नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोही मोहन वैद्य, विजय गच्छेदार सिंह निसेको साँडे, अनिल झा मधेसकै गाडे, अर्जुन नरसिंह केसी कोदोको रस झैँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको नाङ्गे बोको सबैको पोल खोल्ने, विश्व प्रकाश शर्मा हुइकिने रियल रे, शङ्कर भण्डारीको हिन्दू राज्य बनाउने चलखेल रे, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री नेकपा एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको कामै काम, आर्जु राणाको खान पान, ज्ञानेन्द्र साई बरबराउने हर्क साम्पाङ काम भन्दा बढी कराउने, महेन्द्र राय पिपलको पात पार्टी पार्टी चियार्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगारी बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज कुमार यादव गैल भैंस पानी में चल गया जसपा के हाथ से मधेस, राजेन्द्र महतो चुनाव हार्ने र पार्टी खोल्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। भुनियाको परिवार जोगिन्दर, जोगिन्दरको परिवार भुनिया। अब एकछिन भए पनि जाउँ फिल्मी दुनियाँ। अब एउटा राम्रो चलचित्र बनाउने भयो। चलचित्रको लागि कलाकार पनि चाहियो। कलाकारमा पनि सबैभन्दा पहिला नायिका नै चाहियो। नायिका पनि आफूलाई अब्बल ठान्ने, पढ्न लेख्न जान्ने, निर्माता निर्देशकले जे भने पनि मान्ने, बेडसिनलाई सामान्य ठान्ने, किस गर्नलाई मिस नगर्ने, कथाले माग्दा नङ्ग्न हुन त्यस्तो जाबो छुसी भनी खुसी हुन तयार, 32मा एक लक्षण बढी 33 लक्षणले युक्त, घर परिवारबाट मुक्त, बेला बेलामा नोट गर्ने, फिल्म चलाउन जे पनि गर्न सक्छु भन्ने, फिल्मी दुनियाँको लागि खट्ने एउटा महिला चाहियो रे। महिलामा पनि अरू सबै भएको, बिहे नभएको, राम्रो मोडल हुँदै नायिका बन्ने रुचि भाकी, हष्टपुष्ट भाकी, मजाले खाकी र लाकी, यत्र सर्वत्र जानकार भएको हिरोइन चाहियो रे। यसरी नाम अनुसारको काम र काम अनुसारको नाम भए फिल्म क्षेत्रले केही गर्ला, नत्र फेला पर्ला। नाम र काम मात्र परिवर्तन गरेर भएन, फिल्ममा देखिने सिन पनि लुक्नु पर्यो, भ्वाङ भ्वाङती देखिने शरीर पनि छेक्नु पर्यो, पुरै शरीरमा जम्मा 2 इन्चीको टालो, टालो पनि बाक्लो भए हुन्छ नि दुरुस्त माकुराको जालो। तल छोपे माथि वाङ, माथि छोपे देखिन्छ टाङ, मुख छोपेर छाती देखाउने, औँला छोपेर पिठुमा I love you लेखाउने, पिठु पनि देखाएका छन्, कट्टु माथि सारी सारी पिडुला पनि देखाऊ, मुई खाने पनि रणभुलमा कता खाऊ कता खाऊ, माथि लाउने कपडा माथि सर्या सरे छ, तल लाउने कपडा झन तल झन तल झर्या झरै छ। हे पानवाला जोगिन्दर, देखिए सिन बाहर वाला से भी अच्छा है अंदर। एक हिरोनीलाई मैले सोधे, नायिकाजी तपाईँको कपडा, उनले भनिन् यस्तै हो दाइ, किन गर्ने लफडा, लुकाउनेले लुकाउँछन्, सक्नेले देखाउँछन्, देखाएर नै ओस्कारमा नाम लेखाउँछन्। मैले भने नायिकाजी तपाईँको वान पिस, उनले भनिस् मर्द हो भने खा मलाई किस। मैले भने नायिकाजी तपाईँको पाइन्ट, उनले भनिन् भएको छ अलिकति टाइट। मैले भने नायिकाजी तपाईँको सारी, उनले भनिन् यही हो मेरो घर र खेतबारी। मैले भने नायिकाजी तपाईँको कट्टु, उनले भनिन् नबन्नुस् है धेरै छट्टु। मैले भने नायिकाजी तपाईँको चोली, उनले भनिन् खेल्ने हो होली। मैले भने नायिकाजी तपाईँको कपडा किन टाले, उनले भने धेरै नकराए साले। मैले भने नायिकाजी तपाईँको ग्ल्यामर, यति जाबो देखाउँदा नि के को ग्ल्यामर, तेरो आँखा फुटेर काठ परेर मर पो भन्छिन्। अनि हामी दर्शकको कुरा ती हिरोइनले मान्छिन्। हिरोइनको शरीरमा लगाएको कपडाहरूले गुनासो गरेछन्, तिमी तल लाउने कपडा म माथि लाउने कपडा तिम्रो र हाम्रो भेट नहुने भयो, यो कस्तो लफडा। छातीमाथि लाउने कपडाले कम्मर मुनि लाउने कपडालाई भनेछ, तिम्रो र मेरो भेट यो जुनीमा कसरी हुन्छ? तल लाउने र माथि लाउने कपडाको बीचमा एक बित्ता सधैँ खाली हुन्छ, अनि भेट कसरी हुन्छ भनेर तल र माथिको कपडा रुन्छ। ती कपडा रोएको देखेर मेरो मन पनि छुन्छ। हे माताश्री, 33% अधिकार लिएपछि कमसे कम 15% कपडा त लाउनुस्, अनि खेल्नु छ खेल्नुस्, भ्याउनु छ भ्याउनुस्, देखाउने चिजलाई देखाउनुस्, नदेखाउने चिजलाई लुकाउनुस्। यति गर्दा पनि हुँदैन भने हामीलाई आँखामा लाउने पट्टी देऊ, तिमीहरूले लुगा लाए लाऊ, नलगाए नलगाऊ। यस्तै रहेछ फिल्म क्षेत्रको ग्ल्यामर र फेसन बनाउँदोको काम। नायिकातिर गएपछि नायकतिर नजाऊ, मजाले जाउँ। कोही नायक बुढो भएर रिटायर भए, कोही नायक फुडो भएर गए, कोही बिहे माथि बिहे गरेर खेर गए, कोही जाडले गए, कोही मारले गर्दा विदेश पलायन भए, कोही हिरो किरो भएर गयो, कोही हिरो चाहिँ अभिनयको जिरो भएर गयो, कोही हिरो चाहिँ सुरुवाल र कुर्ती लाएर गए, कोही हिरो चाहिँ ज्यादै नै फुर्ती लाएर सधैँको लागि फिल्म क्षेत्रबाट बिदा भए। जाने त गए गए, आउने पनि आए। आउनेले फिल्मी क्षेत्र थेक्छु भन्छ, भन्छ कि दुई चार दिनमा ऊ पनि जान्छ। त्यो चाहिँ दर्शकले भन्ने छन्। को हिट को फिट र को सिट औला भाँची भाँची दर्शकले गन्ने छन्। त्यो त भविष्यले बताउला, नत्र डाँडा कटौला। यस्तै छ रङ्गीन दुनियाँको क्षेत्र, यत्र तत्र सर्वत्र। मैले त गरे है जोख्ने र खोक्ने। यस्तै छ हाम्रो फिल्मी क्षेत्र, फुइक्क तेरीमा टोक्ने। यति श्री स्कन्द पुराणे केदार खण्डे फिल्मी क्षेत्र महात्म्य जोगिन्दर पानवाला संवादे श्री नायक परमेश्वर नायिका परमेश्वरी चलचित्र कथाया समाप्त। संसारमै नाम कमाएको यो मेरो मुलुक, वीर गोर्खाली भनेर चिनिएको यो मेरो देश, बहादुरको देश नेपाल भनेर एसिया, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अफ्रिकामा समेत पहिचान बनाएको मेरो यो सुन्दर राज्य, प्रकृतिको अनुपम उदाहरण बोकेको, सम्बा सदाशिव विराजमान रहेको शक्तिपीठ, शिवालय, देवालय, देवी देवताको वासस्थान, लेक बेसी फाँट देउराली चौतारी, छङ छङ गर्ने नदी, घना जंगल, हिमाल पहाड, समथल तराई, एसियाकै तेस्रो जल विद्युत निकाल्ने मेरो देश। अहिलेका धनी देशले खान नपाउँदा अन्न भण्डार सहयोग गरी रोजगारी प्रदान गर्ने मेरो मुलुक। जापानिज एन, थाइल्यान्ड भाट, इन्डियन रुपियाँ, चाइनिज एन भन्दा महँगो हाम्रो नेपाली रुपियाँ, आयात भन्दा बढी निर्यात गर्ने मेरो जन्मस्थान, विश्वका अहिलेका विकसित देश रहेको मेरो मुलुक, पहिलो र दोस्रो विश्वयुद्ध जित्ने हाम्रा नेपाली दाजुभाइ, फोकल्यान्ड टापु कब्जा गरी शत्रुलाई आत्मसमर्पण गराउने नेपाली दाई, ब्रह्म ऋषि देव ऋषिको तपस्या स्थल, व्यास ऋषि पराशर ऋषिको वेद पुराण लेख्ने स्थल, युद्धलाई तिलाञ्जली दिएर बुद्ध जन्मेको देश, माता जानकीको माइती अरनीको वासस्थान, मुक्तिनाथ पशुपतिनाथको पावन भूमि, खानी र पानीको विशाल भण्डार भएको यो मेरो अति सुन्दर देश आज किन छिया छिया भयो? यो देशको नागरिक आफ्नो जन्म स्थानमा बस्न नसकेर किन परदेश गयो? आज हजारौं नागरिकले जन्म स्थानको घरबारी बेची बेची विदेशको सिटिजन लिई घर किनी परदेशमा बस्न विवश किन बनायो? कुशासन र विकृतिले तिमीहरू गनाउनुसम्म गनायो। यो मेरो देश भासिँदै भासिँदै किन गयो? ए लाउके र टाउके हो, यो मेरो मुलुकलाई के भयो? यसको जवाब कसले दिने? जो आउँछन् खाली कानै चिरेको दशौं पुस्तालाई पुग्ने गरी लिने, देशलाई दिनु छैन खालि लिने मात्र। म त देख्छु जता जाउँ जात्रै जात्रा। जो टाउके पनि म यति वर्ष जेल परे भन्छन्, जेल पर्यौ त मन्त्री र प्रधानमन्त्री पनि खायो, मन्त्री र प्रधानमन्त्री खाऊ तर देश नखाऊ, खाएकोलाई खायो भन्दा काठ परेर मर्छ त्यसको बाउ। जहाँ जाउँ बेहालै बेहाल छ, सुन्दर मुलुक कसरी बिग्रियो? 3 कोटी जनतामा एउटै सवाल छ। यता हेरे लथालिङ्ग, उता हेरे भताभुङ्ग, यो हाम्रो भूगोल। जता हेरे नै भद्रगोलै भद्रगोल। जनतामा अलिकति सास छ, न कसैको आश छ, धनीलाई रासमाथि रास छ, बिचरा गरिब नेपालीलाई न गाँस छ न बाँस छ। विकासको नाममा जब असार महिना डाक्छ, झरी पर्न लाग्छ, तब अरबौं पैसाको खर्च गरी विकास गरिन्छ। पिचलाई बाटो थिच मात्र गरिन्छ, पुल ओढ्ने झुल भन्दा कमजोर बनाइन्छ, भाँसिने भवन, गाँसिने पुल, टाँसिने पिच। वर्षा लागेपछि आएको अरबौं रुपियाँ सबै मिलेर घिच। त्यही पनि अरबौं खर्च गरेर विकास गरेको छुम भन्छन्। ए डाका हो, कहाँ छ विकास देखा?
यहाँ सबै मिलेर खान्छन् टाउके प्रशासन र लेखा। ए बुङ्गो, विकास भनेको त उही हो चुचे ढुङ्गो, न विकास न निकास, जता हेरे नै खालि सत्यनाश। गाउँ गए सहर विकास गरेको छु भन्ने, सहर गए गाउँ, जता हेर्छु बिग्रेको र भत्केको मात्र देख्छु त्यसको बाउ। जब पानी पर्यो बाटोको धन्दा हुन्छ, राजधानी छिर्ने मेची काली गुड्ने बाटो बन्द हुन्छ। गाउँ सहर हिँड्दा डुङ्गा लिएर हिँड्नु पर्ने, खाल्डा खाल्डीमा पर्ने, सुतेकै ठाउँमा डुबेर मर्ने, यता बाटो बन्द उता पहिरो आएर जनता सवार गाडीलाई त्रिशुलीमा झार्ने, उडेको प्लेन एयरपोर्टमै झरी त्यही जनता नै मर्ने। यो प्लेन पनि कहाँ कहाँ ठोकिन्छ, कहिले एयरपोर्ट कहिले डाँडो। हे सरकार, अब हवाई यात्रुलाई बचाउने हो भने विदेशमा थोत्रिएको प्लेन यो देशमा ल्याउन बन्द गर त्यसको बाउको ठाडो। भगवान आकाश भैरवसँग हात जोडेर बिन्ती गर्छु, अन्जुलीका अन्जुली सूर्य एयरलाइन्सको प्लेन दुर्घटनामा परी घाइते हुनुभएका चालकप्रति शीघ्र स्वास्थ्य लाभको कामना सहित मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली। कस्तो विडम्बना, जता हेरे पनि जनतालाई काल। हे महाकाल, देश बिगार्ने पुल र बाटो बनाउँछु भनेर ठेक्का लिई ओगट्ने, काम चाहिँ केही पनि नगर्ने, त्यस्तालाई चाहिँ त्रिशुलीमा हाल। अनि भन्ने छु तिमीलाई सच्चा यमराज, गर्ने छु जय जयकार महाराज। नेपाली धरती माताले सुन्दरता हामीलाई दिए पनि हामी जनता कस्तो अभागी, विषादी खाएर बाँच्नु पर्ने, खुट्टा नभए पनि छम छम्ती नाच्नु पर्ने, बाटोमा हिँड्दा हिँड्दै मर्नु पर्ने, एक घरबाट अर्को घर जाँदा पानी जहाजमा तर्नु पर्ने, सधैँ सदा बेथितिको बारेमा भुक्नु पर्ने, बाँच्न खोज्दा मर्नु पर्ने, झुटो बोल्दा सत्य हुने, जति कराए पनि दिमागको बिर्को नछुने, लुटेराले तक्म पाउने मुलुक लुटिनेले सजाय पाउने। अब भन्नुहोस् हामीले कुन भगवान धाउने? यस्तो छ मेरो देशको चाला, लथा लिङ्ग र भत्ताबुङ्ग कहिले जाला? कसले भन्न सक्छ कालो सर्पधारीले खालि जनता मात्रै डस्छ। यसैले काले गएर गोरे आए नि, लुते गएर भुत्ते आए नि, मसाने गएर रसाने आए नि, बङ्गुरे गएर डिङ्गुरे आए नि, फटा गएर मोटा आए नि, सिल्ली गएर उल्लु आए नि, लुङ्गे गएर बुङ्गे आए नि, टुल्के गएर झुल्के आए नि, केही हुनेवाला छैन। मैले गलत भनेको पनि होइन। यसैले भ्रष्टाचारको अन्त्य गरौँ, सुशासन कायम गरौँ, देश र जनतालाई सिरोपरी गरी सन्धि सम्झौता गरौँ, काम ठगलाई कारबाही गरौँ, 1 2 3 4 को पारामा होइन 2 4 8 12 को गतिमा विकास गरौँ, युवाहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गरौँ, वैदेशिक रोजगारमा जानेको संख्यालाई तल झारौँ, व्यक्तिगत स्वार्थ होइन देश र जनताको स्वार्थमा लागौँ, पार्टी होइन देश र जनता ठुलो भनेर जागौँ, तब चाहिँ केही गर्ला, साँडेको फल पनि झर्ला, नत्र त 3 कोटी जनता सबै रुज्यो रुज्यो, देश त हजुर डुब्यो डुब्यो। यसैले हे भगवान, हाम्रो बिग्रिन लागेको नेताहरूलाई सच्याइदेऊ, डुब्न लागेको मुलुकलाई बचाइदेऊ। यही छ हाम्रो भगवान पशुपतिनाथसँग कामना, सम्पूर्ण नेपालीको चाहना। जय मा काली, यही बिन्ती गर्छौँ हामी सबै नेपाली। हे परमब्रह्मा परमेश्वर दाता, कोटी कोटी प्रणाम। जय नेपाली धरती माता।
यस्ता बुङ्गाले, यस्ता बुङ्गाले, हट, यस्ता बुङ्गाले, यस्ता बुङ्गाले, हिजोको फुल आजको बच्चा, देश बनाउने को छ सच्चा, यस्ता बुङ्गाले। हिरो भन्छन् मै हुँ भन्छन्, देशलाई खोक्रो पार्दै जान्छन्, यस्ता बुङ्गाले। मेरो केटाले, मेरो केटाले, मेरो केटाले, मेरो केटाले, सत्यताको बाटो रोज्यो, हाम्रै फाइल खोल्न खोज्यो मेरो केटाले। एकै रातमा सत्ता ढाल्यो, हुँदैन भए इज्जत फाल्यो, हो कि